हामीहरूको आराधनाको समयमा हामीले येशूको रगतको बारेमा हामीले धेरै कुरो सुन्यौँ अनि प्रभुलाई, परमेश्वर पितालाई धन्यवाद पनि चढायौँ। येशू प्रभुको रगतको लागि हामीले सधैँ नै धन्यवाद चढाइरहन पर्ने, किनकि येशू प्रभुको रगतद्वारा नै हामीले उद्धार अनि मुक्ति पाएका छौँ। धर्मशास्त्रको तीनवटा पदहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु। पल्टाइरहनु पर्दैन बाइबल, म सटसट भनिदिन्छु। पहिलो चाहिँ हिब्रू 9:22 लेखिए अनुसार बिना रगत बगाएसम्म पाप मोचन हुँदैन। रगत नबगाएसम्म पाप मोचन हुँदैन। हिब्रू 9:22। हिब्रू 10:4 लेखिएको छ, साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। आजको यो दिनमा यस देशमा सायद यो कुरो चाहिँ मानिसहरूले जान्नुपर्ने कुरो चाहिँ धर्मशास्त्रमा लेखिएको कुरो। अघि यहुदीहरूले पनि धेरै साँडेहरू, बोकाहरू, पशु पक्षीहरू उनीहरूले बलिदान चढाउँथे, रगत बगाउँथे, तर पनि त्यसले उनीहरूको पाप हरण गर्न सकेन। यो दोस्रो भयो। पहिलो चाहिँ हिब्रू 9:22, दोस्रो चाहिँ हिब्रू 10:4। अब तेस्रो चाहिँ पहिलो यूहन्ना 1:7, जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी उहाँसँग हिँड्छौँ भने, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ त्यस्तै हामी पनि उहाँसँग हिँड्छौँ भने हाम्रो एकाअर्कासँग सहभागिता हुन्छ, सङ्गति हुन्छ। अनि उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापदेखि शुद्ध पार्दछ। पहिलो यूहन्ना 1:7 लेखेको कुरो, उहाँको पुत्र, परमेश्वरको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। पहिलो यूहन्ना 1:9 अनुसार हामीलाई देखिदिएको छ, त्यहाँ भनेको छ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने परमेश्वर विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ हाम्रा पापहरू क्षमा गर्नलाई अनि हामीलाई सबै अधर्मदेखि शुद्ध पार्नलाई। अनि कता कता हामीले चाहिँ येशू प्रभुको रगतलाई चाहिँ राम्रो सुन्नुहोस् है, हामी क्रिस्चियनहरूले नयाँ जन्म पाएका, उद्धार पाएका परमेश्वरका छोरा छोरीहरूले पाप गर्ने एउटा बहाना बनाएका छौँ। हाम्रो लागि सजिलो भएको छ पाप गर्नलाई। किन सजिलो भएको छ? किनकि बाइबलमै लेखेको छ, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापदेखि शुद्ध पार्दछ। यसकारण तिमीले जतिकै पाप गरिरहे पनि हुन्छ, पाप गर, येशू प्रभुको अघि आऊ, पश्चाताप गर, येशूको रगतको दुहाई देऊ, तिम्रो पाप क्षमा भइहाल्छ। फेरि पाप गर अनि फेरि क्षमा पाउँछौ। येशूको रगत चाहिँ तिम्रो लागि बगिरहेको छ। अनि यसकारण त हाम्रो लागि पाप गर्न त केही पनि गाह्रो छैन, सजिलो छ, किनकि हामीले त क्षमा पाइहाल्छौँ नि। अघि हामीले पास्टर गुरुबाबाट सुनिराखेको थियौँ आराधनाको समयमा, हामी येशू प्रभुको रगतको दुहाई दिइरहनु पर्छ भन्ने खालको कुरो। किन भन्दाखेरि हामीलाई त्यो बानी लागेको छ, पाप गर्ने बानी लागेको छ। अनि हामी चाहिँ पापमाथि विजय हुन चाहँदैनौँ, पापलाई जित्न चाहँदैनौँ, पापमाथि अधिकार जमाउन चाहँदैनौँ हामीहरू चाहिँ। अनि हामी पाप गरिरहन्छौँ, पाप गरिरहन्छौँ। अनि हामीलाई एउटा बहाना यही छ, साँडे र बोकाहरूको रगतले पाप गर्न हरण गर्न असम्भव छ, तर परमेश्वरको पुत्र येशूको रगतले हामीलाई सबै पापदेखि शुद्ध पार्दछ। यसकारण पाप गरेर यदि हामीले आफ्ना पापहरू मानिलियौँ भने परमेश्वर विश्वास योग्य अनि सच्चा हुनुहुन्छ हाम्रा पापहरू क्षमा गर्नलाई अनि हामीलाई सबै अधर्मदेखि शुद्ध पार्नलाई। यसकारण जतिकै पाप गरे पनि हुन्छ, येशू प्रभुको रगतको दुहाई दिए पनि भइहाल्छ, पाप क्षमा भइहाल्छ। पाप गर्यो फेरि पश्चाताप गर्यो, पाप गर्यो पश्चाताप गर्यो, पाप गर्यो पश्चाताप गर्यो, अनि त्यो हुँदाखेरि हामीहरूको जीवन चाहिँ हारको जीवन भयो, विजयको जीवन भएन। क्रिस्चियनहरूले आज पापमाथि विजय पाउने जीवन जिउन सकेका छैनन्, किनकि उनीहरूले येशूको रगतलाई पाप गर्ने एउटा बहाना मात्र बनाएका छन्। हिजो हामीले हिजोको सेवामा चाहिँ विजयको कुरा गरिराखेका थियौँ। ख्रीष्ट येशूमा हामीले पाउने विजय, जयको कुरो। हिजोको आराधनाको स्तुति प्रशंसाको विषय चाहिँ हिजोको चाहिँ त्यो थियो। अनि आजको चाहिँ येशूको रगत। एउटा कुरो म तपाईँहरूलाई देखाउन चाहन्छु प्रियहरू हो, अनि यदि यो कुरो तपाईँले देख्नुभयो भनेदेखि प्रभु येशू ख्रीष्टको रगतले चाहिँ हामीलाई बितेका जीवनका सबै पाप अपराध अधर्महरूको सम्बन्धमा मात्रै हामीलाई सहायता दिनलाई होइन। येशू प्रभुको रगतको एउटा विशेष कुरो चाहिँ प्रकाशित वाक्यको 12 अध्यायको 11 पदमा पल्टाउनुहोस्। प्रकाशको 12 को 11 पदमा, प्रकाश 12 को 11 म पढिदिन्छु त्यहाँ। तिनीहरूले सन्तहरूले प्रभु येशू ख्रीष्टको रगतले किनिएका, उद्धार पाएका तपाईँ अनि म जस्ता सन्तहरूले तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई, शैतानलाई जितेका छन्। तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। यसकारण थुमाको रगत त के रहेछ भने प्रियहरू हो, यो त एउटा हतियार पो रहेछ, जुन हतियारद्वारा हामी शैतानमाथि विजय प्राप्त गर्न सक्छौँ। किनकि ती सन्तगणहरूले, यहाँ लेखिएको छ 12:11 प्रकाशमा, तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई, शैतानलाई जितेका छन्। यसकारण हामी चाहिँ पाप गर्यो, क्षमा माग्यो, येशूको रगतको दुहाई दियो, क्षमा माग्यो, धन्यवाद चढायो, फेरि पनि पाप गर्यो, येशूको रगतको दुहाई दियो, क्षमा पायो, धन्यवाद चढायो। स्तुति प्रशंसा भनेको चाहिँ त्यति मात्र होइन। खास स्तुति प्रशंसा, विजयको नारा लगाउने समय, विजय ध्वनि सुनाउने समय चाहिँ जित पाइसकेपछिको कुरो हुनुपर्छ, विजय प्राप्त गरिसकेपछिको कुरो। अनि हामीले त येशूको थुमाको रगत र आफ्नो मुखको साक्षीद्वारा शैतानलाई पाइला पाइलामा हराउनु पर्छ, जय पाउनु पर्छ। त्यसमाथि, त्यसका चालबाजी, जाल जुक्ति उपायहरूमाथि हामीले जय पाउन पर्छ। अनि यो जय पाउनका लागि परमेश्वरले हामीलाई दिनुभएको हतियार चाहिँ थुमाको रगत, थुमाको रगत। यसकारण जब तपाईँलाई परीक्षा आउन लाग्यो, मनमा घिनलाग्दा कुराहरू आउँदैछ भने मुखले नै आवाज निकाल्नुहोस्, येशूको रगत। मुखले मात्रै भन्नुभयो भने पनि हृदयमा विश्वास राखेर अनि त्यो शैतानका त्यस्ता खालका विचारहरू, घिनलाग्दा कुराहरूले तपाईँको जीवनमा कुनै असर पार्न सक्दैन। शैतानलाई जित्नका लागि येशूको रगत चाहिँ परमेश्वर दिनुभएको हतियार हो। अनि हामीको मुखको साक्षी, थुमाको रगत र हाम्रो मुखको साक्षी, अनि हामी शैतानमाथि हल पलमा जित्न सक्छौँ।
पाइलो पाइलोमा जित्न सक्छौँ। अनि त्यसपछि हामीहरू विजयको नारा लगाउन सक्छौँ। विजयको नाम। हामी क्रिस्चियनहरू त हार खाँदै अनि उद्धार पायो, क्षमा पायो, अनि प्रभुलाई धन्यवाद चढायो, त्यस्तो मात्रै होइन। हामी त शैतानको थाप्लो कुल्चिने प्रभु येशू ख्रिस्टका अनुयायीहरू, उहाँलाई पछ्याउनेहरू हौँ हामीहरू। अनि जसरी येशू प्रभुले शैतानमाथि जय पाउनुभयो, हामीहरूले पनि शैतानमाथि त्यसरी नै जय पाउन सक्छौँ। यो मेरो विषय होइन आजको विषय, तर पनि यो मलाई भन्न एकदमै कर लाग्यो। अनि आज म तपाईँहरूलाई भन्न लाग्दैछु, यसै कारण पाप गर्यो, येशू प्रभुको रगतको दुहाई दियो, क्षमा पायो, फेरि उठ्यो, विजय जीवन भन्दैन त्यसलाई। प्रभुलाई धन्यवाद होस्, प्रभु येशू ख्रिस्टको रगतले हामीलाई सबै पापदेखि शुद्ध पार्दछ, फेरि मौका दिँदछ, फेरि उठ्न सक्दछौँ हामीहरू। तर विजय त्यसलाई भन्दैन। विजय चाहिँ केलाई भन्छ? जब हामी हाम्रो शत्रुलाई आफ्ना पैताला मुनि कुल्चन्छौँ। त्यसको लागि चाहिँ जसरी यी सन्तगणहरूले गरे, थुमाको रगत अनि आफ्नो मुखको साक्षीले शैतानमाथि जय पाए। अनि कारण चाहिँ तिनीहरूले आफ्नो ज्यानको वास्ता राखेनन्, निस्वार्थ भए तिनीहरू। मलाई के हुन्छ होला, कसो हुन्छ होला, त्यस्ता खालको विचारै आएन तिनीहरूमा। तिनीहरू आफ्नो ज्यानको वास्ता राखेनन्। आजको विषय पनि हिजोकै यसपालिको कन्फरेन्सको विषय हामीले राखेको चाहिँ परमेश्वरमा विश्राम, परमेश्वरमा विश्राम। हिजो हामीले विश्रामको बारेमा एक दुईवटा कुराहरू हेरेका थियौँ। हामीले के हेरेका थियौँ हिजो भनेदेखि हामीको क्रिस्चियन जीवन चाहिँ विश्रामबाट सुरु हुन्छ, परिश्रमबाट होइन। हामीले हिजो हेरिरहेका थियौँ क्रिस्चियन जीवनको बारेमा। इफिसी पहिलो अध्यायमा हामी हेरिरहेका थियौँ कसरी ख्रिस्ट येशू प्रभुले मृत्युमाथि जय पाउनु भएपछि परमेश्वरले उहाँलाई स्वर्गमा, उहाँको स्वर्गारोहणपछि परमेश्वरले उहाँलाई आफ्नो दाहिने बाहुलीतर्फ बस्नलाई ठाउँ दिनुभयो। अनि येशू प्रभु गइकन परमेश्वर पिताको दाहिने बाहुलीतर्फ गएर बस्नुभयो। यो कुरो किन? किनकि येशू प्रभुले आफ्नो काम गरिसिद्ध्याउनु भयो। यस संसारमा गर्नुपर्ने काम, क्रुसको मृत्यु मर्दै बेलामा येशू प्रभुले भन्नुभयो, अब सिद्धियो, मैले गर्नुपर्ने काम चाहिँ मानिस जातिको लागि मैले जेसुकै पनि गर्नुपर्ने सबै कुरो अब सिद्ध्याएँ मैले, अब सिद्धियो, अब थपेर केही पनि गर्न परेन। अनि यसै कारण येशू मसीह प्रभु क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनु भयो, अनि 40 दिनपछि उहाँको स्वर्गारोहण भयो, पिताको दाहिनो हातपट्टि गएर बस्नुभयो। हिजो हामी सुन्न लागेको थियौँ कसरी दाउदले 110 भजन सङ्ग्रहको 1 पदमा भन्दछ, दाउदले पवित्र आत्माद्वारा प्रकाश पाइकन दाउद भन्दछ, परम प्रभुले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने बाहुलीतर्फ बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो पाउदान तुल्याउन्न। परमेश्वरले भन्नुभयो येशू प्रभुलाई, तिमी मेरो दाहिने बाहुलीतर्फ बस। अनि हिजो हामीले एफिसीको दोस्रो अध्यायमा हेर्न लागेको थियौँ। यो चाहिँ पहिलो अध्यायको कुरो हो। दोस्रो अध्यायमा हामी के हेर्न लागेका थियौँ भनेदेखि हामी पनि ख्रिस्ट येशूसँग स्वर्गीय स्थानहरूमा पिताको दाहिनो हातपट्टि बसालिएका छौँ। एफिसी 2 अध्याय अनि त्यसको सबै म पढ्दिनँ, छैटौँ पद मात्रै पढ्छु। उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। परमेश्वरले तपाईँ र मलाई ख्रिस्ट येशूसँग स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। बसाल्नुभयो भने चाहिँ के हो? बसाल्नु भनेको अर्थ के हो? विश्राम दिनुभयो। अब तिमीले केही पनि गर्न पर्दैन। येशू प्रभुलाई परमेश्वर भन्नुहुन्छ, तिमीले केही पनि गर्न पर्दैन, तिमीले आफ्नो काम सिद्ध्याएर आयौ, आफ्नो काम सिद्ध्यायौ तिमी, अब तिमी बस, म तिम्रा शत्रुहरूलाई तिम्रो पाउदान तुल्याउँछु। अनि त्यो जमानामा कस्तो थियो भनेदेखि कुनै राजाले गएर जितेपछि शत्रुहरूलाई चाहिँ बाँधेर ल्याउँथे, राजाहरूलाई, सिपाहीहरू, ठुला ठुला भारादारहरूलाई बाँधेर ल्याउँथे उनीहरूले। अनि बाँधेर ल्याएर अघि निहुरन लाउँथे, घोप्टन लाउँथे। सिंहासनमा बसेको राजाले उसको खुट्टाले टेक्न पर्थ्यो, टेक्थ्यो उसको पिठ्यौँमा। भनाइको अर्थ चाहिँ ऊ चाहिँ पाउदान भयो, हार स्वीकार गर्यो। अब ऊ चाहिँ निहुर्यो, उसको खुट्टा राख्ने पाउदान बन्यो ऊ। अनि परमेश्वरले येशू प्रभुलाई भन्नुभएको, तिमी मेरो दाहिने बाहुलीतर्फ बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो पाउदान तुल्याउन्न। तिम्रा शत्रुहरूलाई ल्याएर तिम्रो पाउमुनि निहुराउने काम चाहिँ म गर्छु, परमेश्वर बाबु भन्नुहुन्छ। जब आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो, 6 दिन पछि मात्रै आदमलाई बनाउनु भयो परमेश्वरले। 5 दिनसम्म चाहिँ आदमको लागि गर्न पर्ने सबै काम परमेश्वरले गरी सिद्ध्याउनु भयो। उसले सास फेर्न पर्छ, हावा बनाइदिनु भयो, पानी पिउन पर्छ, पानीको तयारी गर्नुभयो, खानुपर्छ, फलफुल आदि सबै कुरोहरू परमेश्वरले तयार गर्नुभयो। उसलाई मासु खान पर्छ, पशु पक्षीहरू सृष्टि गर्नुभयो, आकाशका उज्यालो चाहिन्छ, घाम जुन ताराहरू बनाइदिनु भयो। परमेश्वरले आदमका लागि जति चाहिने सबै कुरो गरिसक्नु भएपछि मात्रै परमेश्वरले आदमको सृष्टि गर्नुभयो छैटौँ दिनमा। अनि त्यसपछि सातौँ दिनमा त परमेश्वरले विश्राम लिनुभयो। अब परमेश्वरले किन विश्राम लिनुभयो त सातौँ दिनमा? परमेश्वर थाक्नुभयो कि क्या हो? थुप्रै काम गरिसक्नु भएपछि परमेश्वर थाक्नुभयो, यस कारण विश्राम होइन, परमेश्वर थाक्नुहुन्न। यहाँ यशायाहको 40 अध्यायको 38-28 पदमा के लेखिएको छ? परमेश्वर उहाँ दुर्बल हुनुहुन्न, उहाँ थाक्नुहुन्न। हाम्रो परमेश्वर थाक्नुहुन्न। यसकारण थकाइ मार्नका लागि परमेश्वरले विश्राम गर्नुभएको होइन। सबै काम सिद्धियो, केही काम नै रहेन, अब सबै काम सिद्धियो। जसरी येशू प्रभुले पछि भन्नुभयो अब सिद्धियो भन्नुभयो नि, परमेश्वरले पनि त्यही भन्नुहुन्छ, सबै राम्रो भयो, एकदमै राम्रो भयो भन्नुभयो। भनाइको अर्थ चाहिँ सबै काम सिद्धियो, अब कामै छैन भनेदेखि सातौँ दिनमा परमेश्वरले विश्राम गर्नुभयो। आदम र हवालाई परमेश्वरले सृष्टि गर्नुभयो। आदम र हवाको पहिलो दिन चाहिँ कस्तो दिन? थुप्रै काम गर्ने होइन, परमेश्वरसँग विश्राम गर्ने। यसकारण आदम र हवाको पहिलो दिन, जीवित भएपछिको पहिलो दिन चाहिँ विश्रामको दिन थियो, परमेश्वरसँग विश्राम गर्ने समय थियो। हामी क्रिस्चियनहरू प्रभु येशू ख्रीष्टसँग स्वर्गीय स्थानहरूमा बसालिएका छौँ, पिताको दाहिने हातपट्टि। किन बसालिएका छौँ? किनकि प्रभु येशू ख्रीष्टसँग विश्राम गर्ने। प्रभु येशू ख्रीष्ट थाक्नुभयो कि क्या हो क्रुसको मृत्यु मर्ने बेलामा? यसकारण परमेश्वरले उहाँलाई चाहिँ बिसाउन लाउनु भएको होइन, थाक्नु भएको होइन। प्रभु येशू ख्रीष्ट थाक्नु भएको होइन, उहाँले सबै काम सिद्ध्याउनु भयो नि, मुक्तिको काम सबै सिद्ध्याउनु भयो। यसकारण उहाँले विश्राम लिनुभएको। यसकारण तपाईँ र मेरो क्रिस्चियन जीवन चाहिँ ख्रीष्टमा विश्रामद्वारा हुनुपर्ने जीवन हो। हाम्रो जीवन चाहिँ परिश्रमको जीवन होइन, हाम्रो जीवन चाहिँ विश्रामको जीवन हो। परिश्रम त कहिले आयो? जब आदम र हव्वाले पाप गरे अनि श्राप आयो। श्राप आएपछि चाहिँ त्यहाँदेखि आदमलाई परिश्रम गर्न पर्ने समय आयो। परमेश्वरले जमिनलाई पनि श्राप्नुभयो, भन्नुभयो परमेश्वरले तेरो कारणले म जमिनलाई पनि श्राप दिन्छु, अब त्यसले अन्न बाली मात्रै उत्पन्न गर्दैन, अब सिउडीहरू काँडाहरू पनि उत्पन्न गर्छन्। अनि आदमलाई के भन्नुभयो परमेश्वरले? तेरो निधारको परिश्रम बगाएर तैँले तेरो जीवन निर्वाह गर्नेछस्। अब विश्राम गर्ने कुरै छैन, तेरो पापको कारणले त श्राप पाइस्, जमिन पनि तेरो कारणले श्रापित भयो, त्यसले काँडाहरू सिउडीहरू उमार्नेछ, अनि तैँले आफ्नो पसिना बगाएर पसिना काटेर तैँले आफ्नो जीवन निर्वाह गर्नेछस्। यसकारण परिश्रम त श्रापको कुरो हो प्रियहरू हो।
श्रापको। परमेश्वर तपाईँ र मैले एकदम प्रभुको निम्ति काम गरेर पसिनै पसिना भएर एकदमै प्रभु परमेश्वरलाई त्यो मन पर्दैन। तपाईँको पसिना हेर्न मन पर्दैन परमेश्वरलाई। उहाँका पुजारीहरूलाई पनि परमेश्वरले के भन्नुभयो भनेदेखि मेरा पुजारीहरू मेरो पूजा गर्न आउँछन्, आराधना गर्न आउँछन्, सुतीका लुगा लाउन पर्छ तिनीहरूले, उनीको लुगा लाउनु हुँदैन, पसिना निकाल्ने लुगाहरू लाउनु हुँदैन। किनकि परमेश्वर पसिना देख्न चाहनुहुन्न। पसिना चाहिँ श्रापको चिन्ह हो, त्यो चाहिँ श्रापको चिन्ह हो। अनि तपाईँ र मैले घमण्ड गर्नु हुँदैन प्रियहरू। ओ मैले त परमेश्वरको कामको लागि यस्तो पसिना बगाएको छु, उस्तो। परमेश्वर तपाईँको पसिनाको इज्जत गर्नुहुन्न, परमेश्वरलाई त्यो मन पर्दैन। यहेजकेलको 44 अध्याय, यहेजकेलको 44 अध्यायको एक दुईवटा पद म पढिदिन्छु। ती सादोकका परिवारकाहरूको विषयमा लेखेको छ, पुजारीहरूको विषयमा के भनेर लेखिएको छ भनेदेखि 15 पददेखि, यहेजकेलको 44को 15, तर सादोकको परिवारका लेवी पुजारी चाहिँ त इस्राएलीहरू मबाट बरालिएर गए तापनि मेरो पवित्र स्थानको जिम्मामा नै बसिरहे। यसैले यिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिक आउन पाउनेछन्। तिनीहरू मेरो सेवा टहलको निम्ति बोसो र रगत लिएर आउनेछन्, परमेश्वर परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि तल गइकन के हामी पढ्छौँ 17 पददेखि, जब तिनीहरू भित्री चोकको मूल ढोकामा आउनेछन् तब तिनीहरूले सुती लुगा लाउनेछन्। तिनीहरूले भित्री चोकका मूल ढोकाहरूमा र भित्रपट्टि मेरो सेवा गर्दा उनी लुगा लाउने छैनन्। तिनीहरूले सुती फेटा र सुती भित्री सुरुवाल लाउनेछन्। तिनीहरूले पसिना आउने पटुका कस्ने छैनन्। परमेश्वर किन यो भन्नुभएको? किनकि प्रियहरू, परमेश्वरको सेवा गर्दै बेलामा हामीले पसिना काढेको देख्न चाहनुहुन्न परमेश्वरले, किनकि पसिना चाहिँ श्रापको कुरो हो अनि परमेश्वरले त्यो देख्न चाहनुहुन्न। परमेश्वर आज तपाईँ र मलाई विश्रामको स्थलबाट उहाँको सेवा गरेको देख्न चाहनुहुन्छ। विश्रामको स्थलबाट। येशू प्रभुले भन्नुभयो नि, हे सबै थाकेका र बोझ लादेकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि त्यसपछिबाट म तिमीहरूलाई विश्राम दिनेछु, तिमीहरूको भारीहरू सबै बोझहरू म हटाइदिन्छु, पापको भारीहरू सबै कुराहरू तिमी थिचिएका छौ, मिचिएका छौ, पसिना पसिना भएका छौ तिमीहरू, अनि म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। विश्राम त परमेश्वरको वरदान पो हो, हामीले जित्ने इनाम होइन। लडाइँ गरेर, काम गरेर, पसिना काटेर, थाकेर त्यहाँदेखि ओ म धेरै थाकेको छु, अब म विश्राम गर्न जान्छु, त्यो होइन। विश्राम त परमेश्वरको वरदान हो। येशू प्रभु हुनुहुन्छ, म कहाँ आओस्, म त्यसलाई विश्राम दिन्छु। अनि त्यसपछि विश्राम गरिसकेपछि पो मेरो जुवा तिमी आफैले बोक अनि मसँग सिक, किनकि म विनम्र र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्नो प्राणमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो हो अनि मेरो भारी हल्का छ। सेवा, कस्तो सेवा? जुवा पनि सजिलो छ अरे, भारी पनि हल्का छ अरे। कस्तो सेवा? प्रभु येशू ख्रीष्टसँगको सेवा। परिश्रम नै छैन त्यसमा। विश्राम, परिश्रम गरिरहेको छ भने पनि त्यो परिश्रम आफैले परिश्रम गरेको पसिना काट्ने परिश्रम होइन, त्यो येशू प्रभुसँगको परिश्रम। विश्राममा प्रभु परमेश्वरले हामीलाई स्वर्गीय स्थानमा येशू प्रभुसँग राख्नुभएको, हाम्रो जीवन क्रिस्चियन जीवन त्यसरी सुरु भएको हो। अनि हामी विश्राममा रहेर परमेश्वरको काम गर्छौँ हामीहरू, आफै आफ्नै कोसिसमा, परिश्रममा रहेर होइन। अनि आज म तपाईँहरूलाई अब अर्कै खण्डबाट एक दुईवटा कुराहरू बताउन चाहन्छु। मसित समय अलिकति कम्ती भएको हुनाले मैले धेरै छोटो गरिकन भन्नुपर्ने कुराहरू आउँछन् कतिवटाहरू, यस कारण राम्ररी ध्यान दिएर सुन्नुहोस् है।
लामो विस्तार गरेर म बताउन पाउँदिनँ, आज छोटो गरेर बताउँछु। इजरायलीहरू 430 वर्षसम्म मिश्र देशमा कमारा कमारी भएर बसे। खासमा त 400 वर्षसम्म बस्नुपर्ने थियो, तर थप 30 वर्ष पनि थपियो, 430 वर्षसम्म। अनि कमारा कमारीहरू भएर बस्दाखेरि तिनीहरूले पाउनसम्मको दुःख पाए, परिश्रम परिश्रम परिश्रम, बिहानदेखि बेलुकीसम्म ईँटहरू बनाउने कामहरू अरे। पछिबाट त मोसा र हारुनले गइकन तिनीहरूलाई फिरौनको अघिबाट छुटाएर ल्याउने कोसिस गर्दाखेरि झन् तिनीहरूमाथि काम थपियो। परालहरू पनि आफैले खोज्न पर्ने, आगो फुक्नु पर्ने, अनि त्यहाँदेखि ईँट बनाउन पर्ने, त्यस्तै खालको थुप्रै अरू कामहरू। कमारा कमारीको जीवन कति पशुहरूको जीवन जस्तै उनीहरूले ती 430 वर्षसम्म बिताए। अनि परमेश्वरले उनीहरूलाई विश्रामको मुलुकमा लैजाने परमेश्वरको इच्छा थियो। यसै कारण उहाँले मोसा र हारुनलाई पठाउनु भएको। अनि मोसा र हारुन गइकन फिरौन राजालाई भन्छ, परमेश्वर भन्नुहुन्छ मेरो प्रजालाई जानु देऊ, मेरो प्रजालाई जानु देऊ, बन्धनमा यसरी राख्नु हुँदैन। अनि फिरौनले मान्दै मानेनन्। यस कारण त्यहाँ 10वटा डरलाग्दा विपत्तिहरू परमेश्वरले पठाउनु पर्यो मिश्र देशमा। अन्त्यमा त्यहाँबाट इजरायलीहरू मुक्त भए अनि उनीहरू निस्केर आए। याद गर्नुहोस् है, परमेश्वरले उनीहरूलाई दासत्वको देशबाट विश्रामको मुलुकमा दुध र मह बग्ने देशमा लैजाने परमेश्वरको विचार थियो सुरुमा। अनि यसै कारण परमेश्वरले उनीहरूलाई लिएर आउनुभयो। मोसा र हारुनले डोर्याएर ल्याए उनीहरूलाई। लाल समुद्रमा आइपुगे। अनि लाल समुद्र आउँदाखेरि उनीहरूले लाल समुद्र तर्नु पर्यो। पानी कसरी तर्ने? फिरौनका सेनाहरू पछिबाट खेदेर आउँदैछन्, भाग्ने ठाउँै छैन। 30 लाख इजरायलीहरू कतातिर लैजाने तिनीहरूलाई? अनि परमेश्वर भन्नुहुन्छ, मोसालाई भन्नुहुन्छ, तैँले मानिसलाई अघि लैजा। अनि कसरी लाने? परमेश्वर भन्नुहुन्छ, यो समुद्र दुई भाग गर। अनि परमेश्वरको लौरो मोसाको हातमा थियो, अधिकारको लौरोले मोसाले लाल समुद्रलाई दुई भागमा गरिदियो। अनि उनीहरू 30 लाख इजरायलीहरू सुक्खा जमिनमा भएर उनीहरू उजाड स्थानमा पुगे। अनि फिरौनका सिपाहीहरू रथमा चढेर आइराखेका, पछि खेदिराखेकाहरू, तिनीहरूलाई लाल समुद्रको पानीले तिनीहरूलाई सोत्तर पारिदियो, सबै नाश गरिदियो। एउटा कुरो याद गर्नुहोस् है, यहाँ कसरी 30 लाख इजरायलीहरूलाई चाहिँ परमेश्वरले सुक्खा जमिनबाट पारी तार्नुभयो। अनि ती फिरौनका सेना सिपाहीहरू चाहिँ घोडचढीहरू, उनीहरू त रथमा चढेर आउनेहरू, उनीहरू झन् चाँडै नै पार गर्न सक्थे नि। त्यो पैदल हिँडेको मान्छेभन्दा त रथमा चढ्ने मान्छेहरू त कति चाँडै उनीहरू पार गर्न सक्ने थिए। तर परमेश्वरले ती मानिसहरू सबैलाई पानीले खत्तम पारे। त्यो बप्तिस्मा, त्यसलाई चाहिँ बप्तिस्मा भन्छ। यो लाल समुद्र तरेकोलाई चाहिँ मोसाको बप्तिस्मा भनेको छ। पहिलो कोरिन्थी 10 अध्यायमा लेखेको छ। पहिलो कोरिन्थी 10 अध्यायमा चाहिँ मोसाको बप्तिस्मा भनेर लेखेको छ। अनि यो मोसाको बप्तिस्मा चाहिँ कुनहरूले पाए भन्दाखेरि जुनहरू त्यहाँबाट तरेर आए सुक्खा जमिनमा, यताको पानी यतिकै नै यतै रह्यो, यताको पानी यति नै यतै पर्खाल जस्तो भएर रह्यो। अनि उनीहरू बिचबाट सुक्खा जमिनबाट कुन मानिसहरू थिए जुनहरू चाहिँ सुक्खा जमिनबाट पारी तरे, जुनहरूले मोसाको बप्तिस्मा पाए? कुन मानिसहरू थिए? जुनहरूको लागि थुमा मारिएको थियो, थुमाको रगत ढोकाका सङ्घारहरूमा लगाइएको थियो, ती मानिसहरू जुनहरूको लागि थुमाको रगत बगाइएको थियो अनि ढोकाको सङ्घारमा लगाइएको थियो, ती मानिसहरू थिए 30 लाख इजरायलीहरू जुनहरू मोसाको बप्तिस्मा पाएर पारी तरेर गए। मिस्रीहरू किन नाश भए?
किनकि उनीहरू थुमाको रगतले बाँचेका थिएनन्। उनीहरू खेद्दै आएका थिए इजरायलीहरूलाई, अनि उनीहरू त्यसरी बाँचेका थिएनन्। थुमाको रगतमा उनीहरू विश्वास गरेका थिएनन्, थुमाको रगत उनीहरूको लागि बगाइएको थिएन। यसै कारण उनीहरू लाल समुद्रमा उनीहरू नाश भए। याद छ तपाईँलाई? आज हामी आराधनाको समयमा थुमाको रगतको बारेमा गाइराखेका थियौँ नि, त्यहाँ पनि हेर्नुहोस् त, थुमाको रगतले बचाइएकाहरू नै पानीको बप्तिस्मा लिएर पारी आउन सके। तर उनीहरू एकैचोटि दुध र मह बग्ने देशमा पुगेनन्। उनीहरू सिधै गएको भएदेखि 11 दिन लाग्छ अरे होरेबदेखि कादेश बर्नेसम्म आइपुग्नलाई, पैदल हिँडेर 11 दिनमा आइपुग्छन् अरे। अनि उनीहरू त 11-12औँ दिनमा त उनीहरू त प्रतिज्ञाको मुलुकमा, अमोरीहरूको देशमा उनीहरू त पाइलो टेक्न पर्ने, उनीहरू त प्रतिज्ञाको मुलुक दुध र मह बग्ने देशमा पुगिसक्न पर्ने। तर यी मानिसहरू आफै अटेरी ढिट भए। यिनीहरूले भने नै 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 नै, हामी संसारका मानिसहरूले जस्तै गर्नुपर्छ। संसारका मानिसहरूले के गर्छन्? जासुसहरू पठाउँछन्, अनि हामी पनि जासुसहरू पठाउनुपर्छ। अनि उनीहरूले परमेश्वरमाथि भरोसा राखेनन्। जुन परमेश्वरले त्यहाँसम्म उनीहरूलाई डोराले ल्याउनु भएको थियो, त्यो परमेश्वरको उनीहरूले वास्ता गरेनन्। अनि उनीहरूले भन्न लागे हामी जासुसहरू पठाउनुपर्छ। अनि त्यहाँदेखि एक एक कुलको गरिकन 12 जना जासुसहरू उनीहरूले पठाए। 40 दिनसम्म जासुसहरूले गएर देशको भेद लिएर फर्केर आए। अनि यिनीहरू परमेश्वरको आज्ञा पालन नगरेको हुँदा 12औँ दिनमा उनीहरू त प्रतिज्ञाको मुलुकमा प्रवेश गरिसक्न पर्ने, 40 वर्षसम्म उजाड स्थानमा घुमेर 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 मोशाका पुस्ताका सबै मानिसहरू मिश्र देशबाट निस्केर आएका उजाड स्थानमा नाश भयो। खालि उजाड स्थानमै जन्मेकाहरू साना केटाकेटी नै थिए तिनीहरू मात्रै पछि यहोशूसँग उनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गर्ने भए। होसियार गर्न पर्ने कुरो चाहिँ त्यो हो। यिनीहरू यदि आज्ञाकारी भएको भएदेखि, परमेश्वरमा विश्राम लिएको भएदेखि, यिनीहरूले परमेश्वरको अविश्वास नगरेको भएकोदेखि उनीहरू 11-12 दिनमा उनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गर्ने थिए। तर 40 वर्षसम्म उनीहरू घुमेर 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 खालि दुईजना मात्रै, मोशा पुस्ताका दुईजना मात्रै उनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न पाए। यहाँसम्म कि मोशा, हारुन अनि उनीहरूकी दिदी मरियम उनीहरू पनि प्रवेश गर्न पाएनन्। यी दुईजना चाहिँ यहोशू अनि कालेब, यी दुईजना मानिसहरू मात्रै मोशा पुस्ताका मानिसहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न पाए। अब प्रतिज्ञाको मुलुक अर्को बप्तिस्मा, त्यहाँ एउटा बप्तिस्मा चाहिँ मोशाको बप्तिस्मा पहिलो कोरिन्थी 10 अध्यायमा, लाल समुद्रको बप्तिस्मा चाहिँ मोशाको बप्तिस्मा, पानीको बप्तिस्मा हो त्यो। यर्दन नदीको बप्तिस्मा त्यो चाहिँ 40 वर्षपछि, त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा। अनि तिनीहरू जसै उनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गर्दै बेलामा यर्दन नदीबाट भइकन उनीहरू पारी गए। याद छ तपाईँलाई? बगिरहेको पानी चाहिँ जहिले पनि पवित्र आत्माको चित्र हो। बगिरहेको पानी छ नि बाइबलमा, त्यो चाहिँ पवित्र आत्माको चित्र हो। यर्दन नदीको पानी बगिरहेको छ, बगिरहेको छ। अनि परमेश्वरले त्यो बगिरहेको पानीलाई दुई भाग गर्नुभयो। जसरी लाल समुद्रको पानीलाई परमेश्वरले दुई भाग गर्नुभएको थियो, यर्दनको पानीलाई पनि दुई भाग गर्नुभयो। अनि त्यहाँदेखि यहोशू पुस्तालाई प्रतिज्ञाको मुखमा लिएर जानुभयो, दुध र मह बग्ने देशमा, प्रशस्तताको देशमा, विश्रामको देश। अङ्ग्रेजी बाइबलमा त त्यसरी लेखेको रहेछ, the land of rest भनेर लेखेको छ। विश्रामको मुलुकमा परमेश्वरले लैजानुभयो। किन? किनकि उनीहरू त परिश्रमको मुलुकबाट आएका थिए। कमारा कमारीहरू भइकन 430 वर्षसम्म मिश्र देशमा बसेकाहरूलाई परमेश्वरले मिश्रबाट निकालेर कनान देशमा, प्रतिज्ञाको मुलुकमा, विश्रामको मुलुकमा परमेश्वरले लिएर जानुभयो। दुईवटा बप्तिस्मा, दुईवटा बप्तिस्मा, एउटा पानीको बप्तिस्मा, एउटा पवित्र आत्माको बप्तिस्मा। प्रभुले मलाई यो कुरो देखाउनु भएको 1966 सालमा जब पोखराको हरियो खर्क कुष्ठरोगी अस्पतालमा प्रार्थना गरिरहेको सानो टोलीमाथि पवित्र आत्मा ओर्लेर आउनुभयो। अनि त्यहाँका मिसनरी डक्टरहरू, सिस्टरहरू अनि रोगी बिरामी भाइ बहिनीहरू प्रार्थना गरिराखेकाहरू, उनीहरूलाई पन्तेकोस्टको अनुभव भयो। उनीहरू रुन लागे, कराउन लागे, चिच्याउन लागे, उफ्रिन लागे, नाच्न लागे, लडीबडी खेल्न लागे, अन्य भाषामा बोल्न लागे। यस्तो खालको अनुभव नेपालमा त्यस्तो खालको कहिले पनि भएको थिएन। नेपालको मण्डलीको इतिहासमा त्यस्तो कहिले पनि भएको थिएन। 1966 सालको कुरो हो यो। अनि नेपालमा पनि पवित्र आत्मा त्यो झुन्डमाथि त्यस प्रकारले आएको यो पहिलो। अनि ती रोगी बिरामीहरूको पछिबाट जाँच गर्दै बेलामा त अरे उनीहरूको कुष्ठ रोगी, उनीहरूको रगत जाँच्दै बेलामा त रगत त नेगेटिभ थियो अरे। नेगेटिभ भनेको चाहिँ त्यहाँका कीटाणु सबै मरिसकेको। जब यो अनुभवमा पसेर जानेहरू, त्यो प्रार्थना सभामा पवित्र आत्माका भरपुरी पाउनेहरू, उनीहरूका रगतमा भएका कुष्ठरोगका कीटाणुहरू पनि मरिसकेका थिए अरे। उनीहरू निको भए, उनीहरू चङ्गा भए। यो त्यही साल, त्यही दशकको 2 वर्षपछि जसो होला प्रभुले मलाई पवित्र आत्माको बप्तिस्मा दिनुभयो। यहीँ काठमाडौँमा मैले पवित्र आत्माको बप्तिस्मा पाएँ। अनि प्रभुले मलाई एउटा बडो अचम्मको कुरो के भन्नुभयो भनेदेखि, म प्रार्थना त्यति बेलामा त हाम्रो मण्डलीमा त पवित्र आत्माको बप्तिस्माको त कुरै थिएन, हामीले सिकेकै पनि थिएनौँ, जान्दैन पनि थियौँ। गुरुजनहरू हुनुहुन्थ्यो, उहाँहरूलाई यो अनुभव थिएन। एक दुईजना भाइहरूलाई अलिअलि अनुभव हुन लागेको थियो हामीसँग नै। एक दुईजना मिसनरी दाइ दिदीहरू हुनुहुन्थ्यो जुनहरूलाई पनि अलिअलि अनुभव थियो, तर कसैलाई पनि आँट पुगेको थिएन, किनकि मण्डलीले पवित्र आत्माको कुरो मान्दैन थियो। यसकारण कसैले पनि आँट गरेर बाहिर निस्कन सकिराखेको थिएन। अनि प्रभुले मलाई त्यस बेलामा प्रतिज्ञा दिनुभएको, मैले यहोशूको पहिलो अध्यायबाट, यहोशूको पहिलो अध्यायको 3 पद, मैले मोशालाई भने झैँ हरेक ठाउँ जो तेरो पाउको पैतालाले टेक्नेछ मैले तँलाई दिएको छु, मैले तँलाई दिएको छु। इफिसी 1:3 लेखेको, हाम्रा प्रभु येशूका परमेश्वर पिता धन्यको हुनुहुन्छ, जसले स्वर्गीय स्थानहरूमा ख्रीष्टमा हामीलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। इफिसी 1:3 लेखेको कुरो यहोशू 1:3 पनि त्यही लेखेको रहेछ। हरेक ठाउँ जो तेरो पाउको पैतालाले टेक्नेछ मैले तँलाई दिएको छु। अनि त्यहाँदेखि प्रभुले मलाई 5औं पदमा प्रभुले भन्नुभएको कुरो चाहिँ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूलाई दिन्छु भनेर तिनीहरूको पिता पुर्खासँग प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा तैँले गराउन सक्नेछस्। परमेश्वर मसँग बोल्नुभएको, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूसित यो देश तिनीहरूको अधिकारमा दिन्छु भनेर प्रतिज्ञा गरेको देश तैँले तिनीहरूको हातमा दिन सक्नेछस्। अनि मलाई त अचम्म लागेको कुरो, यहोशूलाई कस्तो डर लागेको थियो होला त्यति बेलामा, जुन काम मोशाले पनि गर्न सकेन, मोशा जस्तो परमेश्वरको भक्तजनले पनि गर्न नसकेको काम यहोशूलाई परमेश्वरले गर्नलाई अह्राउनु भयो। अनि यहोशूको काम चाहिँ त्यो मुलुक विश्रामको मुलुक इजरायलीहरूलाई दिने काम यो परमेश्वरले अह्राउनु भएको यहोशूलाई। अनि त्यो वचन परमेश्वरले मलाई दिनुभयो। अनि मैले पवित्र आत्माको बप्तिस्माको बारेमा बिस्तार बिस्तार मण्डलीका भाइ बहिनीलाई सिकाउन लागेँ। हाम्रा गुरुजनहरूलाई थाहा थिएन, अनुभव नै थिएन। त्यो अनुभव मैले पाएको 1968 साल 12 तारिक राति डिसेम्बर 11 बजेपछि सुत्नभन्दा अघि मैले प्रभुसँग मागेँ पवित्र आत्माको बप्तिस्मा। अनि प्रभुले मलाई पवित्र आत्माको बप्तिस्मा दिनुभयो। अनि त्यहाँदेखि परमेश्वरले यो जिम्मा पनि दिनुभयो, तैँले यो कुरो अरूलाई पनि सिकाउनु पर्छ भनेर। प्रतिज्ञाको मुलुकमा परमेश्वरका जनहरूलाई बटुल्ने काम, डोर्याउने काम, अगुवाई गर्ने काम परमेश्वरले मलाई जिम्मा दिनुभयो। अनि हामीले बिस्तार बिस्तार ज्ञानेश्वर मण्डलीमा पनि सिकाउन लाग्यौँ, सिकाउन लाग्यौँ, सिकाउन लाग्यौँ। अनि आज प्रभुलाई धन्यवाद, हामी धेरैजना यहाँ छौँ जुनले यर्दन नदी पार गरेको, पवित्र आत्माको बप्तिस्मा पाएको यो अनुभवमा प्रवेश गरेका छौँ। हात उठाउनुहोस् त, तपाईँहरूले कतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ? हात उठाउनुहोस् त, कतिजनाले पाउनु भएको छ? ल हात झार्नुहोस्। तपाईँहरू यर्दनको बप्तिस्मा लिइसक्नु भएको छ। अहिले तपाईँहरू अब उजाड स्थानमा हुनुहुन्न, अहिले तपाईँहरू अब मिश्र देशमा हुनुहुन्न। मिश्र देशको बन्धुवाईबाट तपाईँले स्वतन्त्रता पाउनुभयो। उजाड स्थानको त्यो गनगनाउने कुरकुराउने घटी अभावको त्यस्तो मुलुकबाट पनि तपाईँले छुटकारा पाउनुभयो। तपाईँ त दुध र मह बग्ने देशमा परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ, आशिषमाथि आशिषमाथि आशिष पाउने देशमा। अघि मैले तपाईँलाई भनेको छु इफिसी 1:3 पावललाई परमेश्वरले भन्नुभएको कुरो, परमेश्वरले स्वर्गीय स्थानहरूमा ख्रीष्टमा हामीलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ, दिनुभएको छ। आज हामी त त्यो ठाउँमा पाइसकेका छौँ। तर किन होला, किन होला परमेश्वर त दिनुभएको छ भन्छौँ आशिष, अनि आज मानिसहरूले हामीको जीवनमा परमेश्वरको आशिष देख्न सकिराखेका छैनन्। हामीले पनि आशिष देख्न सकिराखेका छैनौँ। आशिष पायौँ त भन्छौँ हामीहरू, र पनि अझै पनि हामीले बन्धनमै छौँ। चिन्ता फिक्रीले सताइराखेकै छ, रोग बिमारले थिचिराखेकै छ, मिचिराखेकै छ, घटी अभावहरू छ, कतिजना ऋणमा डुबिराखेकै छन्, कतिजना ड्रग खाइराखेका छन्, कतिजना जाँड रक्सी खाइराखेका छन्, कतिजना चुरोट खाइराखेका छन्, कतिजना व्यभिचारमा जीवन बिताइराखेका छन्, अशुद्धतामा, सांसारिकतामा, शारीरिकतामा। नयाँ गरी जन्मेका क्रिस्चियनहरू, जुनहरू यर्दन पारी प्रतिज्ञाको मुलुकमा आइसकेका क्रिस्चियनहरू, स्वतन्त्रताको देशमा आइसकेका क्रिस्चियनहरू, दुध र मह बग्ने देशमा आशिषको मुलुकमा आइसकेका क्रिस्चियनहरू आज त्यस प्रकारले ऋणमा डुबिराखेको, गरिबीपनामा, दासत्वमा, शैतानको जाल जुक्ति उपायमाथि ले थिचिएको मिचिएको अवस्थामा किन यो भएको छ? कारण के हो? म बुझ्न सकिनँ। एकपल्ट म त पागल जस्तो भएँ। म त के भनेको, परमेश्वरले सबै आशिष चाहिँ दिनुभएको छ अरे, अनि त्यो आशिष चाहिँ हामीहरूसँग छैन, त्यो आशिष हामीहरूसँग छैन। अनि परमेश्वरले मलाई देखाउनु भयो, ती इजरायलीहरूलाई यहोशूले यर्दन पारी प्रतिज्ञाको मुलुकमा पुर्याएको हो, तर पुर्याउन साथ त्यो प्रतिज्ञाको मुलुक उनीहरूको अधीनमा आएन। परमेश्वर त दिइसक्नु भएको, हरेक ठाउँ जो तेरो पाउको पैतालाले टेक्नेछ मैले तँलाई दिएको छु, भइसकेको कुरो। तर परमेश्वरले मलाई देखाउनु भएको कुरो चाहिँ ती इजरायलीहरूले गएर आफ्नो पैतालाले टेक्नु पर्यो, टेक्ने काम हुन पर्यो।
यो मेरो पिताको जमिन हो, यो मेरो पिताले मलाई दिनुभएको हो। लाल पूर्जा मसँग छ, ए लाल पूर्जा मसँग छ, मैले त्यसै भनेको होइन। परमेश्वरको येशू ख्रीष्टको रगतद्वारा सही छाप पाएको लाल पूर्जा मसँग छ। यो आशिषको ठाउँ मेरो हो, मेरो पिताले मलाई दिनुभएको। इजरायलीहरूले गइकन ती ठाउँहरूमा पाइलो टेक्न पर्यो। इजरायलीहरूले गइकन ती ठाउँहरूमा रहेका त्यहाँका आदिवासीहरूलाई धपाउनु पर्यो, तिनीहरूसँग लडाइँ गर्नु पर्यो, तिनीहरूलाई जितेर धपाइदिनु पर्यो, निकालिदिनु पर्यो। अनि पछिबाट मात्रै उनीहरूले त्यो देश आफ्नो मुलुकमा गराउन सके। तपाईँ र मेरो जीवनमा पनि प्रियहरू हो, हामी प्रतिज्ञाको मुलुकमा पुग्यौँ, हामी त पवित्र आत्माको भरपुरीको देशमा आइपुग्यौँ, भइगयो सबै कुरो भनेर बस्ने समय मात्र होइन रहेछ प्रियहरू हो। हामीले परमेश्वरले दिनुभएका कुराहरू हामीले थाप्नुपर्ने पनि रहेछ। परमेश्वरले चाहिँ दिनुभयो अनि हामीले थापेनौँ भनेदेखि के भयो त? परमेश्वरले त दिनुभयो नि, अनि हामीले त थापेनौँ भनेदेखि त्यो कुरो हामीसित छैन। आज धेरै आशिषहरू तपाईँलाई परमेश्वरले दिइसकेका आशिषहरू तपाईँसँग छैन। किन छैन? किनकि ती आशिषहरू तपाईँले थाप्नु भएको छैन। परमेश्वरले त दिनुभएको हो, मूल्य पनि चुकाइसक्नु भएको। प्रभु येशू ख्रीष्टको रगतले हामीको लागि सबै आशिषहरू किनिसक्नु भएको छ। परमेश्वरले आशिषको मूल्य चुकाइसक्नुभयो। तपाईँलाई एउटा टिभी सेट एकदमै चाहिएको थियो, मन परेको थियो तपाईँलाई, अनि तपाईँ पैसा जम्मा गर्दै हुनुहुन्थ्यो, मैले त्यो टिभी सेट किन्न नै पर्छ भन्ने लागेको थियो। तर तपाईँको एकजना उदार चित्त एकजना साथीले के भन्यो भनेदेखि, मेरो साथीलाई यो टिभी सेट अघिदेखि उसले इच्छा गरेको किन्नलाई, ऊ किन्न सकेकी छैन, उसित पैसा छैन, कमाएर पनि पुग्दै पुग्दैन। र उसको मनमा त्यस्तो खालको विचार आयो, म उसलाई एउटा बडा दिनको लागि एउटा राम्रो उपहार दिन्छु, म बडा दिनको लागि राम्रो उपहार दिन्छु। अनि साथीले के भन्यो भनेदेखि, उनीहरू 23 तारिकको दिन, 25 तारिक डिसेम्बर बडा दिनको कुरो हो, 23 तारिक डिसेम्बर नै उनीहरू आएर भन्छन्, हामी त दार्जिलिङ जानुपर्ने भयो, किनकि बडा दिन त भेट्नुपर्छ, पर्सिको दिन त बडा दिन हुन्छ, हामीले हवाईजहाजको टिकट बडो मुस्किलसँग पाएका छौँ, आज हामी जाँदैछौँ। तर एउटा कुरो, भाटभटेनीमा मैले तपाईँको लागि एउटा उपहार राखिदिएको छु है, गएर तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँको नाउँ दिनुहोस्, तपाईँको नाउँ, फोन नम्बर दिनुहोस्, अनि मैले त्यो तपाईँको मोबाइल नम्बर र तपाईँको नाउँ त्यहाँ बुझाइराखिदिएको छु, तपाईँले केही पनि गर्नु पर्दैन। गएर तपाईँले गएर त्यहाँ त्यो कागज देखाउनु भयो भनेदेखि त्यो टिभी सेट तपाईँले पाउनुहुन्छ, जुन कुरो तपाईँले हेरिराख्नु भएको। साथी गयो, अनि यो साथी चाहिँ जो यहाँ बसेको छ, उसले के विचार गर्छ भनेदेखि, मेरो साथीले हँस्यौली पो गरेको हो कि, मलाई जिस्केको मात्रै हो कि, म गएर त्यो कागज देखाउँदाखेरि पसलेले है यो के हो, के ल्याएको यस्तो भनेर मलाई हेला पो गर्ने हो कि। अनि उसले त्यो कागज देखाउन चाहिन, उसको साथीमाथि विश्वासै गरेन उसले, अनि ऊ गइन। त्यो टिभी सेट त्यही नै रहेको। त्यो टिभी सेटमा लेखेको छ सोल्ड भनेर लेखेको रहेछ, बिक्री भइसकेको, बिक्री भइसकेको छ भनेर लेखेको पनि रहेछ, टाँसेको रहेछ, टाँस लगाएको। अनि त्यो टिभी सेट त्यही नै छ, उसको नाम पनि छ, उसको मोबाइलको नम्बर पनि छ। पछि 2 हप्तापछि साथी दार्जिलिङबाट फर्केर आउँदाखेरि अनि साथीले सोध्छ, तपाईँले त्यहाँबाट भाटभटेनीबाट पाउनुभयो केही? अनि उसको साथीले टाउको हल्लाउँछ, मैले त केही पनि पाइनँ। पाउनु भएन? पाइनँ। अनि भाटभटेनीमा गएर उसको साथीले सोध्छ, लिन नै त आउनु भएन। त्यो नाउँ भएको त कोही पनि आउनु भएन लिनलाई। यो परिरहेछ, तपाईँले देखिराख्नु भएको, यहाँ माथि पनि लेखिदिएछ बिक्री भइसकेको भनेर लेखि पनि दिएको छ। कसैले पनि किन्ने होइन त्यो बिक्री भइसकेको कुरोलाई, त्यो लिन नै आउँदैन। आज धेरै परमेश्वरको आशिष नपाउने त्यस्ता खालकाहरू यहाँ छन्। आज हामी आफैलाई विश्वासी भन्ने टोपल्छौँ। परमेश्वरका प्रतिज्ञाहरू कस्ता कस्ता प्रतिज्ञाहरू छन्, सुनेर पनि हामी विश्वास गर्दैनौँ। सुन्छौँ, हामी विश्वास गर्दैनौँ। बाइबलमा लेखिएको कुरो हो यो। निको हुने कुराकै विषयमा विचार गरौँ न। पहिलो पत्रुस 2:24 लेखिएको छ, उहाँका कोर्राका चोटहरूले तिमीहरू निको पारिएका छौ। परमेश्वरको वचनमा लेखेको यो कुरो, उहाँका कोर्राका चोटहरूले तिमीहरू निको भएका छौ। यहाँ लेखेको कुरो हो, परमेश्वरको वचन हो यो। यशैया 53 अध्यायको 5 लेखेको कुरो हो यो चाहिँ। मत्ती 8 अध्यायको 17 पनि यही कुरो दोहोऱ्याइएको हो, तिमीहरूका रोगहरू उहाँले बोकी लैजानुभयो। मत्ती 8:17 लेखेको छ, उहाँले तिमीहरूका रोगहरू बोकी लैजानुभयो। अनि येशू प्रभुले मेरो रोगहरू बोकी लैजानुभयो भनेदेखि फेरि मैले किन बोकिरहनु पर्यो? यदि येशू प्रभुले मेरा रोगहरू बोकी लैजानुभयो भनेपछि फेरि मैले किन नै बोकिरहनु पर्यो? तर यो विश्वासको आँखाले देख्दैन, यो शरीरको आँखाले, हामीका ज्ञानेन्द्रियहरूले सुँघेर हेर्छ, आँखाले हेर्छ, सुनेर हेर्छ, सम्झेर हेर्छ, चाखेर हेर्छ, छामेर हेर्छ। यो ज्ञानेन्द्रियहरूद्वारा हेर्ने बानी भएको हामीहरूलाई होइन, मलाई त दुखिराखेकै छ नि, मलाई त ढाड दुखिराखेकै छ, मलाई बिसन्चो भइराखेकै छ। अनि हामी त विश्वासको आँखाले हेर्दैनौँ। आजको 2000 वर्ष अगाडि नै प्रभु येशू ख्रीष्टले जब कोर्राको चोट सहनुभयो, त्यति बेलादेखि नै तपाईँ निको भइसक्नु भएको छ। त्यति बेलामै तपाईँ निको भइसक्नु भएको छ, 2000 वर्ष अगाडि नै। अनि किन तपाईँले त्यो चङ्गावाईको दान पाउनु भएको छैन? किनकि तपाईँ जान्नु भएको छैन लिनलाई। त्यसको लागि त मूल्य चुकाइसक्नुभयो नि प्रभु येशू ख्रीष्टले। आफ्नो रगत बगाउनु भयो। आफ्नो रगत बगाएर तपाईँलाई चङ्गावाईको वरदान तपाईँको लागि प्रभु येशू ख्रीष्टले मूल्य चुकाइसक्नुभयो। अनि तपाईँ र पनि तपाईँ अझैसम्म रोग आफै बोकेर बस्नुभएको छ। किन भन्दाखेरि गएर तपाईँले त्यो कुरो लिनुभएको छैन। दिनु त भयो नि परमेश्वरले, तपाईँले लिनुभएको छैन। हामीले धेरै आशिष गुमाइराखेको छौँ प्रियहरू। यसरी खालि वचनमा लेखिएको छ भनेर मात्रै पुगेन, यो वचन त देहधारी हुनपर्छ, हामीको शरीरमा आउनुपर्छ, यो वचन पुरा हुनपर्छ हामीको शरीरमा, हामीको जीवनमा। तब यी प्रतिज्ञाहरू चाहिँ सत्य ठहरिन्छन्। परमेश्वरका प्रतिज्ञाहरू सत्य ठहरिएका छैनन् हामीको लागि, किनभनेदेखि हामीले विश्वासै गरेका छैनौँ। मसित समय एकदमै कम्ती भयो, यस कारण म तपाईँलाई खालि पल्टाउनु मात्र आउँछु, तपाईँले घरमा गएर पढ्नुहोस् है। हिब्रूको 4 अध्याय पल्टाउनुहोस्। हुन्छ, हिब्रूको 3 अध्यायको 16 पददेखि पढे पनि हुन्छ, तर 4 अध्याय पल्टाउनुहोस्। हिब्रूको 4 अध्याय म सरर पढिदिन्छु, अनि तपाईँहरूले घरमा गएर फेरि पनि पढ्नुहोस्। आज यो प्रतिज्ञाको मुलुकको कुरो 4 अध्याय पहिलो पददेखि, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। सुन्नेहरूले, परमेश्वरको प्रतिज्ञा सुन्नेहरूले विश्वासपूर्वक परमेश्वरको प्रतिज्ञालाई ग्रहण गरेनन्। यसकारण उनीहरू परमेश्वरको विश्राममा प्रवेश गर्न पाएनन्। मोशा पुस्ताका सबै मानिसहरू उजाड स्थानमा नै नाश भए। न त यो प्रतिज्ञा त तिनीहरूको लागि परमेश्वरले दिनुभएको थियो नि। अनि यदि तिनीहरूले विश्वास गरेका हुँदा हुन् त तिनीहरू परमेश्वरको विश्रामको मुलुकमा उनीहरू प्रवेश गर्न पाउने थिए, तर तिनीहरूले विश्वास गरेनन्। विश्वाससँग त्यो प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा उनीहरूको विश्वाससँग मिलेन। यसकारण उनीहरूले ग्रहण गरेनन्, त्यो पाएनन्। 3 पद, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो। र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। परमेश्वरको विश्राममा उनीहरू पस्न सकेनन्। किन? किनकि उनीहरूले परमेश्वरको प्रतिज्ञामा विश्वास गरेनन्। प्रतिज्ञा नजानेको होइन, प्रतिज्ञा जानेकै हो, परमेश्वरले प्रतिज्ञा गर्नुभएको, र पनि उनीहरूले विश्वासै गरेनन्। अनि यसकारण परमेश्वरको विश्राममा उनीहरू प्रवेश गर्न सकेनन्। छैटौँ पदमा, कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। देख्नुहुन्छ, फेरि परमेश्वरले आज भनी एक ठाउँ एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूको हृदय कठोर नपार। परमेश्वरको प्रतिज्ञा त छन् प्रियहरू हो। अनि यी प्रतिज्ञाहरू आज कागज मात्रै खालि कालो मसीले स्याहीले लेखेको छापेको कुरो मात्रै भयो, यी पुरा हुन सकेका छैनन्। किन पुरा हुन सकेका छैनन्? किनकि हामीले विश्वासै गरेका छैनौँ। यदि हामीले विश्वास गरेका हुँदा हौँ ती परमेश्वरले भनेका एउटै पनि कुराहरू त्यसै खेरो जाने थिएन। यी प्रतिज्ञाहरू परमेश्वर हामीहरूको जीवनमा पुरा गर्ने थियो। हामी क्रिस्चियनहरू त नि प्रियहरू, रोगी बिरामी नहुनु पर्ने हो। हामी क्रिस्चियनहरू त गरिब नहुनु पर्ने हो। हामी क्रिस्चियनहरू त ऋणमा नडुब्नु पर्ने हो। हामी क्रिस्चियनहरू त ड्रगहरू, जाँड रक्सीहरू, चुरोटहरू यस्ता खालका कुराहरूको लागु पदार्थको बन्धनमा नपर्नु पर्ने हो। हामीहरू त, हामी क्रिस्चियनहरू त चिन्ता फिक्रीमा, घटी अभावमा, दुःख कष्टमा नपर्नु पर्ने हामीहरू त, किनकि स्वर्ग अनि पृथ्वीका मालिकका छोराछोरीहरू हौँ नि हामीहरू त। के भयो आज? के भयो? हामीले आफ्नो बाबुको घर बिर्स्यौँ। हामी उडाउ पुत्र जस्तो भयौँ। सुँगुर चराउने काम गऱ्यौँ आज। सुँगुरले चारो चक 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 खाँदाखेरि म पनि सुँगुर रुन पाए त हुन्थ्यो भन्ने लाग्यो। यहुदीको छोरो, मुसलमानको छोराहरू, यहुदीका छोराहरू सुँगुर भनेपछि मा घिनाउँछन् तिनीहरू, एकदम घिनलाग्दो पशु सुँगुर। त्यस्तै यो यहुदीको छोरो, धनी बाबुको छोरो सुँगुरको खोरमा सुँगुरलाई चारो दिने काम गरिराखेको छ। फोहोर छ, मैला छ, नुहाएको छैन। बाबुको घरमा त छ नि, खानेकुरो प्रशस्त छ। मेरो बाका नौकर, ज्यालादारी नौकरले त खाएर पनि उबारेर फाल्छन्। अनि म त्यस्तो बाबुको छोरो भएर यो अवस्थामा छु। त्यो ऊ चाहिँ जतिकै विलाप गरे तापनि बाबुले कहिले पनि सुँगुरको खोरमा घरको आशिष पठाउन सक्नुहुन्न, कहिले पनि पठाउन सक्नुहुन्न। आज कान खोलेर सुन्नुहोस्, तपाईँले बाइबलमा रहेका परमेश्वरका यी जिउँदा जिउँदा प्रतिज्ञाहरू परमेश्वरले तपाईँको जीवनमा पठाउन सक्नुहुन्न। किन? कि तपाईँ अझै पनि सुँगुरहरूसँग बस्नुभएको छ, अझै पनि सुँगुरहरूसँग हातेमालो गरेर हिँड्नुहुन्छ। तपाईँको जीवनमा अपवित्रता छ, गन्दगी छ, मैला छ, फोहोर छ। बाइबल कहिल्यै पढ्नुहुन्न, प्रार्थना कहिले पनि गर्नुहुन्न, दुःख पर्दाखेरि मात्रै परमेश्वर भगवान्लाई सम्झिनुहुन्छ। भगवान् नभएदेखि तपाईँलाई भगवान् पनि चाहिएन, ईश्वर पनि चाहिएन, केही पनि चाहिएन। खाउँ लाउँ, मजा गरौँ, रमाइलो गरौँ, नाचगानतिर जाउँ, त्यहाँ जाउँ, त्यो पार्टीमा जाउँ, यो गरौँ त्यो गरौँ। सुँगुरहरूसँग बस्नुभएको छ। परमेश्वरका आशिषहरू, बाबुले आफ्नो घरका मिठा मिठा खानेकुराहरू त्यो सुँगुरको खोरमा भएको छोराको लागि पठाइदिन सक्नुहुन्न। छोराले खान चाहन्छ भनेदेखि ऊ उठेर आउनुपर्छ बाबुको घरमा, बाबुको घरमा फर्केर आयो भने चाहिँ खान पाउँछ, सुँगुरको खोरमा आउँदैन। यसकारण तपाईँले यदि तपाईँको जीवनमा आफ्नो चालचलन सुधार्नु भएन भनेदेखि प्रभुलाई नचिन्ने, प्रभुलाई हेला गर्ने, प्रभुलाई घृणा गर्ने, प्रभुको अपमान गर्ने, प्रभुका कुरा गर्दै नगर्ने यस्ता खालका मानिसहरूलाई अँगालो हालेर प्यार गरेर आफ्नो प्रियजन ठानेर उनीहरूसँग नै तपाईँ संसारकै रमाइलोमा जीवन बिताउन चाहनुहुन्छ भने ईश्वरीय आशिष तपाईँले केही पनि पाउन सक्नुहुन्न। परमेश्वरले तपाईँलाई, प्रभु येशू ख्रीष्टले नै भन्नुभयो नि, सुँगुरको खोरमा तिमीहरूले आफ्नो मोती नफाल्नु भनेर। तिमीहरूले सुँगुरको खोरमा आफ्नो मोती फाल्यौ भनेदेखि सुँगुरले त्यो मोती यता कुल्ची मिल्ची गर्छ हिलोमा, अनि त्यहाँदेखि तिमीलाई आक्रमण गर्नलाई आउँछ। यसकारण सुँगुरको खोरमा परमेश्वरले आफ्नो आशिषहरू पठाउन सक्नुहुन्न। यदि तपाईँको जीवनमा परमेश्वरको आशिष पाउने हो भनेदेखि प्रतिज्ञाको मुलुकको जीवन तपाईँले जिउनु पर्यो। पवित्र आत्माको भरपुरीको जीवन, प्रार्थनाको जीवन, बाइबल पढ्ने जीवन, स्तुति प्रशंसा आराधना गर्ने जीवन, प्रभुका जनहरू जुनहरूले प्रभुका कुराहरू गर्छन् त्यस्ताहरूको सङ्गतिमा समय बिताउन पर्यो। संसारसँग मित्रता गाँसेर हुँदैन। याकुब 1:4, याकुब 4:4 के भनेर लेखेको छ? हे व्यभिचारिणी हो, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भन्ने कुरो के तिमीहरूलाई थाहा छैन? जसले संसारसँग मित्रता गाँस्न चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। किन? किनकि त्यो संसारले परमेश्वर पुत्र ख्रीष्ट येशूलाई क्रुसमा चढाएको हो। अनि त्यो संसार जसले ख्रीष्ट येशूलाई परमेश्वर पुत्रलाई क्रुसमा चढाएको, थुकेको, हेला गरेको, कुटेको, पिटेको, त्यस्तो अवस्थामा पारेर क्रुसमा मार्नेको त्यो संसारलाई तपाईँले मित्र बनाउन चाहनुहुन्छ भने तपाईँले आफैलाई परमेश्वरको शत्रु बनाउनु हुँदैछ। त्यहाँ त व्यभिचारिणी पो भनेको छ। हे व्यभिचारिणी हो, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भन्ने कुरो थाहा छैन। के भनेको त्यो चाहिँ? त्यो स्त्री सम्झनुहोस् त, हप्तामा एक दिन चाहिँ घर आउँछ, एक दिन शनिबारको दिन चाहिँ घर आउँछ, त्यहाँदेखि हप्ताभरि चाहिँ बाहिर नै जान्छ। अरू पुरुषहरू कहाँ, अरू मान्छेहरू कहाँ, को कोसँग जान्छन्, कहाँ कहाँ रमाइलो गर्न, कहाँ कहाँ घुमिहिँड्छन्। अनि हप्ताको एक दिन मात्रै टुप्लोको घरमा आउँछ। त्यस्ती स्त्रीलाई के भन्ने? श्रीमानले कति दिन घरमा राख्छ होला त्यस्ती स्त्रीलाई? घरै त बस्दिन ऊ, हप्तामा एकचोटि मात्रै आउँछ, आएर अलिअलि काम गरे जस्तो गर्छ, मलाई अलि सेवा पुर्याए जस्तै, त्यहाँदेखि फेरि अनुहार देखाउँदिनँ, हप्ताभरि कहाँ जान्छ जान्छ कुनै थाहा छैन। संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरो के तिमीहरूलाई थाहा छैन? तिमीहरू व्यभिचारिणीहरू जस्तो जीवन बिताइराखेका छौ, व्यभिचारिणीहरू जस्तो जीवन बिताइराखेका छौ। अनि त्यस स्त्रीले घरको मालिकबाट केही कुरो पनि पाउँदैन। खाने, लाउने, पिउने, गर गहनाका कुराहरू, सबै धन सम्पत्ति केही पनि पाउँदैन। कसरी पाउँछ र? उसले त के, उसको के नै अधिकार छ र? ऊ त घरै त बस्दैन, ऊ यसै कारण हो प्रियहरू यहाँ भनेको कुरो। माफ गर्नुहोस्, मेरो समय एकदमै कम्ती भयो। मैले भन्न चाहेको कुरो म छोटो गरिकन म भनेर म टुङ्ग्याउने कोसिस गर्छु। हिब्रू 4 हामी पढ्न लागेका छौँ, 7 पददेखि म पढ्छु है। फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूको हृदय कठोर नपार। म आज यहाँबाट उभिएर भन्न लागेको छु, फेरि पनि भन्दैछु, आज यो परमेश्वरको वचन तपाईँले आज सुन्नुभएको छ, तपाईँको हृदय कठोर नपार्नुहोस्। कठोर पार्नुभयो भनेदेखि परमेश्वरको आशिषहरू एउटा पनि तपाईँले पाउन सक्नुहुन्न। हो, आशिषको मुलुकमा त आउनुभयो, अनि कति दुःखको कुरो, आशिषको मुलुकमा आएर पनि आशिष नपाउनु चाहिँ कति दुःखको कुरो। बरु उजाड स्थानमै मरेको भए त हुन्थ्यो नि। उजाड स्थानमै मरेको भएदेखि बरु उजाड स्थानमै मऱ्यो भनेर कुरै सिद्धिहाल्ने। यर्दन पारी प्रतिज्ञाको मुलुकमा दुध र मह बग्ने देशमा आएको, भोकै छु, दुध पनि छैन, मह पनि छैन, आशिषहरू पनि छैन, घटी छ, अभाव छ, गरिबीपना छ, रोग बिमारले थिचिरहेछ, चिन्ता फिक्रले सताइराखेको छ। के फाइदा भयो? के फाइदा भयो मलाई प्रतिज्ञाको मुलुकमा आउनलाई, जब कि ती प्रतिज्ञाहरू चाहिँ प्रतिज्ञा नै भएनन्, प्रतिज्ञा प्रतिज्ञा नै रहे, प्रतिज्ञाहरू पुरा भएनन्। अनि यहाँ हेर्नुहोस्, 8 र 9 पद, 10 पद, 11 पदसम्म म पढिदिन्छु। 8 पद, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यहोशूले तिनीहरूलाई विश्रामको मुलुकमा चाहिँ ल्याउन सक्यो, तर विश्रामको मुलुकमा ल्याएर पनि यहोशूले तिनीहरूलाई विश्राम दिन सकेन। तिनीहरू विश्रामको मुलुकमा आएर पनि उनीहरूले विश्राम पाएनन्। शत्रुहरूले उनीहरूमाथि अधिकार जमाए, अरूहरूको दास्ती गर्नु पर्यो। मिश्र देशमा जुन प्रकारले कमारा कमारी जस्तो भएर जिएको, प्रतिज्ञाको मुलुकमा आएर पनि उनीहरूको अरू शत्रुहरूले उनीहरूमाथि त्यस्तै खालको व्यवहार गरे, अनि उनीहरू कमारा कमारी जस्तो जीवन, मिश्र देशमा जिएको जीवन आशिषको मुलुकमा दुध र मह बग्ने देशमा पनि त्यही जीवन जिइरहेका छन्। अझै पनि जाँड रक्सीले कमारो बनाइरहेछ। नयाँ गरी जन्मेका क्रिस्चियनहरूलाई रोग बिमारले थिचिरहेछ, गरिबीपनाले तल खसालिराखेको छ, चिन्ता फिक्रले सताइराखेको छ, हारको जीवन, दुःख कष्टको जीवन। के भयो त प्रतिज्ञाको मुलुकमा आएर पनि यदि ती प्रतिज्ञाहरू पुरा हुन पाएनन् भनेदेखि? यहोशूले प्रतिज्ञाको मुलुकमा त ल्याए, प्रतिज्ञाको मुलुक चाहिँ दिन सक्यो, विश्रामको मुलुकमा ल्याए, विश्रामको मुलुक चाहिँ दिन सक्यो, तर विश्राम चाहिँ दिन सकेन। तर यहाँ हामी पढ्छौँ 8 पदमा लेखेको त्यही हो, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यसकारण 9 पद, परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ। 10 पद, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, आफ्नो परिश्रमदेखि विश्राम गर्छ। परमेश्वरको विश्राममा प्रवेश गर्नेले, जो चाहिँ परमेश्वरको विश्राममा प्रवेश गरेको छ, त्यसले आफ्नो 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 परिश्रमबाट चाहिँ विश्राम गर्छ।
भनाइको अर्थ चाहिँ अब उसले आफै परिश्रम गर्दैन, आफै परिश्रम गर्दैन। अब आफ्नो परिश्रमबाट ऊ विश्राम गर्छ। यहाँ लेखिएको छ, जसरी परमेश्वरले पनि आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। अब चाहिँ ऊ परमेश्वरमाथि भरोसा राख्छ। अब उसले परिश्रम गर्दैन, अब ऊ परमेश्वरमा विश्राम लिएको छ। अब काम गर्ने ऊ होइन, अब काम गर्ने ऊ होइन। उसले भन्छ, म अब परमेश्वरको लागि म काम गर्दिनँ, म परमेश्वरको लागि काम गर्न सक्दिनँ, गर्न नसक्ने रहेछु, म काम गर्दिनँ। अनि उसले के गर्छ? उसले त्यहाँदेखि आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने पवित्र जिउँदो बलिदान गरेर वेदीमाथि राखिदिन्छ। वेदीमाथि राख्नु भनेको अर्थ नै, वेदी भने चाहिँ यस्तो ठाउँ हो, सुताइदिने, सुत्ने। अनि मानिसले कहिले चाहिँ विश्राम लिन्छ भन्दाखेरि जब सुतेको ढल्केको हुन्छ, ऊ चाहिँ विश्राम लिइरहेछ है, ढल्किरहेछ भन्दा चाहिँ ऊ चाहिँ काम गरेको छैन, ऊ बिसाइरहेको छ, ढल्किरहेको छ। अनि त्यो मान्छे जसले विश्राम लिँदैछ त्यो मान्छेले अब केही पनि गर्दैन। यहाँसम्म कि त्यो पशुहरूलाई त अरे हात खुट्टा पनि बाँधिदिन्थ्यो अरे वेदीमाथि राख्दाखेरि, उम्केर नजाओस् भनेर नि बाँधिराख्थ्यो अरे। त्यति मात्र होइन, बाँधिराख्थ्यो मात्र होइन, केही समयपछि त छुरी ल्याएर त्यहाँदेखि रोपिदिन्थ्यो, मारिदिन्थ्यो। त्यो वेदीमाथि राख्नु भनाइको अर्थ नै बलिदान चढाउनु, बलिदान चढाउनु भनाइको अर्थ नै मार्नु, मारिदिन्थ्यो। अनि त्यो वेदीमाथि राखेको त्यो मरेको पशु जो छ, बाँधिएको छ, मरेको छ, बाँधिएको छ, अब उसले केही पनि गर्न सक्दैन, अब केही पनि गर्न सक्दैन। रोमी 12 अध्यायको पहिलो पदमा लेखेको कुरो त्यही हो। पावल के भनेर लेख्छन् रोमी 12 अध्यायको पहिलो पदमा? परमेश्वरको दया स्मरण दिलाएर म तिमीहरूसँग बिन्ती गर्दछु कि आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने पवित्र जिउँदो बलिदान गरिकन दिइहाल। यही तिमीहरूको आत्मिक सेवा हो, स्पिरिचुअल सर्भिस, रिजनेबल सर्भिस, यथोचित सेवा भन्दछ। तिमीहरूको यथोचित उचित काम चाहिँ, सेवा चाहिँ यो हो। के रहेछ भने आफ्नो आफ्नो यो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो पवित्र बलिदान गरिकन दिइहाल। भनाइको अर्थ चाहिँ अब तिमी तिम्रो शरीरबाट तिमी आफैले केही पनि गर्न सक्दैनौ। अब तिमी केही पनि गर्न सक्दैनौ, किनकि तिमी त वेदीमाथि बाँधिएका छौ, बाँधिएका छौ मात्र होइन, तिम्रो ज्यानसम्म पनि लिएको छ, तिमी त मुर्दा भएको छौ। अब चाहिँ तिमीबाट काम गर्नु हो भनेदेखि तिमी त केही पनि गर्न सक्दैनौ, तर परमेश्वरको आत्मा उहाँ आउनुहुनेछ अनि तिमीमा प्रवेश गर्नुहुनेछ। हेर्नुहोस् है, परमेश्वरको आत्मा अब तिमीमा आउनुहुन्छ, तिमीमा प्रवेश गर्नुहुनेछ अनि तिम्रो आँखा उघ्रनेछन्, तिम्रो हातहरू फुकालिनेछन्, तिम्रो खुट्टाहरू आँखा पनि उघ्रनेछ अनि त्यहाँदेखि तिमी उठ्नेछौ काम गर्नका लागि। खासमा त तिमी त मरेको हौ नि, तिमी त बलिदान दिइसकेको हो आफैलाई। अनि यो उठेर त्यो सबै काम गरेर हेरेको, यताउता चटपट गरेको चाहिँ त्यो त तिमी होइन, यो त परमेश्वरको आत्मा हो, तिमीमा आएको छ। अब यो काम चाहिँ जो गर्दैछौ तिमी, यो तिमीले गरेका होइनौ। तिमी आफ्नो कामबाट विश्राम लिएका छौ। आफ्नो काम अघि त तिमीले मेरो लागि, म प्रभुको लागि यो गर्छु त्यो गर्छु, यता जान्छु त्यता जान्छु भन्थ्यौ, अब त त्यो छैन। अब त पवित्र आत्मा तिमीमा आउनुभएको छ अनि पवित्र आत्माले तिमीलाई डोर्याउँदा हुन्छ। जा फलानालाई यसो भन्, यो गर, यो गर, त्यहाँ जा, यो बोल, त्यो बिरामीमाथि हात राख, त्यो अन्धा माथि त्यसको आँखामा हात राख, अनि तिमी पवित्र आत्माले जस्तो तिमीलाई भन्नुहुन्छ अनि तिमीले गर्छौ। अनि अन्धा मानिसको आँखा खोलिनेछन्, बहिराहरूले सुन्नेछन्, मुर्दाहरूले जीवन पाउनेछन्। अचम्मको काम हो यो। तिमीले गरेको होइन, तिमी आफैले गरेको भएदेखि तिमी घमण्ड गर्ने थियो होइन, तिमी त मर्यौ, तिमी त काम नलाग्दो भयो। यो चाहिँ परमेश्वरको आत्मा अब तिमीमा आएर काम गर्दै हुनुहुन्छ। तिमीले त आफ्नो कामबाट विश्राम लिएका छौ, जसरी परमेश्वरले पनि आफ्नो कामबाट विश्राम लिनुभएको थियो, तिमीले आफ्नो कामबाट विश्राम लिएका छौ। अब पवित्र आत्माले तिमीलाई चलाउन लाग्नु भएको छ। आज्ञाकारी हो, अपवित्र कुरो नछौ, त्यस्ता साथीहरूसँग नगर, त्यस्ता साथीहरूसँग त्यो ठाउँमा नजाऊ। आज्ञाकारी हौ, परमेश्वरले भनेका कुराहरू सुन। अनि प्रियहरू हो, हामी आफ्ना कामबाट हामीले विश्राम लिन्छौँ अनि परमेश्वर पवित्र आत्मालाई हाम्रो यो शरीरद्वारा काम गर्ने मौका दिन्छौँ। अनि आज नेपालमा त्यस्ता खालका क्रिस्चियनहरू परमेश्वरले चाहनुहुन्छ। तपाईँलाई चुन्नुभएको छ, मलाई चुन्नुभएको छ, हामी एक एकलाई चुन्नुभएको छ। अनि हामीलाई संसारबाट किन्नका लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन, क्रुसमा मर्न लाउनु भयो। पहिलो पत्रुस 1:18 र 19, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको व्यर्थको रीतिबाट तिमीहरू सुन चाँदी जस्ता नाशमान पदार्थहरूद्वारा किनी छोडाइएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको जस्तै येशूको रगतको दाम तिरेर, अनमोल रगतको दाम तिरेर तिमीहरू किनिएका हौ। म मेरै होइन, म मेरै होइन, किनिएको रगतले म मेरै होइन, येशूको हुँ म, येशूको हुँ म, किनिएको रगतले येशूको हुँ म। जब यो भनेर हामीले आफै आफैलाई बलिवेदीमाथि राखिदिन्छौँ, अब म होइन परमेश्वर, मैले तपाईँको सेवा गर्ने होइन, मैले तपाईँको काम गर्ने होइन, म मेरो परिश्रमबाट अब विश्राम लिँदैछु, तपाईँले लिनुहोस् मलाई पवित्र आत्मा, अब मलाई चलाउनुहोस्, अब मलाई चलाउनुहोस्। खास कुरो यो प्रियहरू हो, हामी कतिजना यसको लागि तयार छौँ? यदि यो कुरो गर्नु भएन भनेदेखि नि प्रतिज्ञाको मुलुकमा आएर बस्नु भएर पनि तपाईँ त्यो प्रतिज्ञा एउटै पनि पुरा भएको तपाईँले देख्नुहुन्न। दुध र मह बग्ने देशमा पनि तपाईँ भोकै मर्नुहुन्छ, तिर्खाले मर्नुहुन्छ, नाङ्गै मर्नुहुन्छ, गरिबीपनाको जीवन नै हुन्छ तपाईँको, व्यर्थैको थोत्रो जीवन, हारको जीवन नै हुन्छ। तपाईँले कहिले पनि विजयको नारा लाउन सक्नुहुन्न, प्रभुमा आनन्द गर्न सक्नुहुन्न। यो मूल्य चुकाउनका लागि हामी तयार हुनु पर्यो। लो, आजको दिन यो वचन आयो। कतिजना भन्नुहुन्छ होइन, जस प्रकारले जीवन बिताउँदै थिएँ त्यस्तै जीवन बिताउँछु। ठिकै छ, त्यो तपाईँको खुसी हो। जस्तो अहिलेसम्म बिताउँदै हुनुहुन्छ त्यस्तै जीवन बिताउनुहोस्। परमेश्वरले कहिले पनि कर गर्नुहुन्न तपाईँलाई, ठिकै छ, त्यस्तै जीवन बिताउनुहोस्। तर यदि भन्नुहुन्छ नै, प्रभु येशू ख्रीष्टको रगतको दाम तिरेर किनिएको म, मेरो मूल्य कति, मेरो मूल्य कति, म एउटा मान्छे मात्रै हुँ, होइन, परमेश्वरले मेरो लागि कत्रो मूल्य चुकाउनु भयो, आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। यसकारण प्रभु येशू ख्रीष्ट परमेश्वरको दृष्टिमा जति मूल्यवान हुनुहुन्छ, म पनि परमेश्वरको दृष्टिमा त्यतिकै मूल्यवान छु। कारण परमेश्वरले प्रभु येशू ख्रीष्टको प्राणको मूल्य तिरेर मलाई किन्न भएको हो। म पनि परमेश्वरको दृष्टिमा त्यतिको मूल्यवान छु। अनि आज कतिजना तपाईँ तयार हुनुहुन्छ भन्नुहुन्छ, सुँगुरहरूलाई दिन्न म यो मोती सुँगुरहरूको बिचमा फाल्दिनँ म, परमेश्वरको हो।
परमेश्वरको शिरपेचमा यो मोतीले ठाउँ पाउनुपर्छ। म अब परिश्रम गर्दिनँ, अब मेरो परिश्रमले हुँदैन, पवित्र आत्माले नै मद्वारा परिश्रम गर्नुहुन्छ। म चाहिँ अब विश्राममा, परमेश्वरको विश्राममा म प्रवेश गर्छु। हो, काम त गर्नु मैले गर्नुपर्छ, तर म आफैलाई म तैँले यस्तो गर्न सकेनस्, उस्तो गर्न सकेनस् भनेर खिन्न पार्ने कुरो आएन, किनकि अब काम गर्ने त होइनस्। पवित्र आत्माले तेरो जीवनमा, तेरो जीवनद्वारा काम गर्दै हुनुहुन्छ। यसका त जहिले पनि विश्राममा ढुक्कै हुन्छ त, ढुक्कै। तँलाई कतै पनि दुःख मन हुँदैन, कतै पनि नियास्रो लाग्दैन, कतै पनि तँलाई पछितो हुँदैन, किनकि पवित्र आत्माले नै सबै जिम्मा लिनुहुन्छ। कोही भाइ कि बहिनी आज जसले प्रभुको यो वचन सुन्नुभएको छ नि, आज भन्नुहुन्छ म मेरो जीवन त्यस्तो जीवन भएको देख्न चाहन्छु। आउनुहोस्, आफ्नो शिर झुकाउँ, हाम्रो प्रार्थना गरेर शेष गर्नेछौँ। आफ्नो शिर झुकाउनुहोस् सबैजना, एकाअर्कालाई नहेरौँ। अहिले सुनेको वचन एकछिन मनन गर्नुहोस् त, हुन त समय निकै गइसक्यो, एकछिन मनन गर्नुहोस् त अहिले सुनेको वचन। अनि पवित्र आत्माले तपाईँलाई के भन्दै हुनुहुन्छ अहिले? पवित्र आत्माले तपाईँलाई के भने, अब यो उठेर यताउता गर्दैनौँ है हामीहरू। अब तपाईँ उठ्नुभयो भने अरूहरूलाई पनि बाधा हुन्छ। एकछिन बसिदिनुहोस्, कोही पनि यहाँबाट उठेर नजाउँ। पवित्र आत्माले तपाईँलाई के भन्दै हुनुहुन्छ? आजको वचनअनुसार तपाईँ विश्राममा रहेर नै, परमेश्वरको विश्राममा रहेर नै तपाईँ परमेश्वरको निम्ति परिश्रम गर्न चाहनुहुन्छ भनेदेखि आफ्नो आफ्नो शरीरलाई जिउँदो परमेश्वरलाई मनपर्ने पवित्र बलिदान गरिकन दिइहाल्नुहोस्, बलिवेदीमाथि राख्नुहोस्। कोही तयार हुनुहुन्छ? अरूहरू पनि उठे, उसको म पनि उठ्न पर्छ होइन। आफूलाई नढाँट्नुहोस्, प्रभुलाई नढाँट्नुहोस् तपाईँ। तर यदि तपाईँको भित्रबाट नै तपाईँलाई त्यस्तो लागेको छ आज पवित्र आत्माले प्रतिज्ञाको मुलुकको आशिष मलाई अनुभव गर्न लाउन चाहनुहुन्छ, म मूल्य चुकाउनलाई तयार छु, जत्तिकै ठुलो मूल्य चुकाउनु परे तापनि म तयार छु भन्नुहुन्छ भने प्रार्थना गर्नुहोस्, उठ्नुहोस्। तपाईँ प्रार्थना गर्नुहोस्, उठ्नुहोस्। तपाईँले प्रार्थना गरिरहनुहोस्, प्रभुलाई धन्यवाद चढाइरहनुहोस्। तपाईँ जस्तो व्यक्तिलाई प्रभुले चुन्नुभयो, छान्नुभयो, आफ्नो पुत्रको रगतको दाम तिरेर किन्नुभयो उहाँको सेवामा चलाउनका लागि, उहाँको खेतबारीमा काम गर्नका लागि। अरू कोही हुनुहुन्छ? कारण समय एकदम बढी गइसक्यो। अब म प्रार्थना गर्न लागेको छु। अब म प्रार्थना गर्दैछु। प्रभु, आजको यो वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यति धेरै तपाईँका छोराछोरीहरूले तपाईँको वचन सुन्नुभयो अनि तपाईँ पवित्र आत्मा उहाँहरूसँग बोल्नु भएको छ अनि उहाँहरूले आफ्नो जीवन तपाईँलाई समर्पण गर्नुभएको छ। उहाँहरू भन्नुहुन्छ, अब हामी आफ्नो कामबाट विश्राम लिएको छौँ, अब हामी आफ्नो काम गर्दैनौँ, अब पवित्र आत्माले हामीमा भएर परमेश्वरको काम गर्नुहुनेछ। अनि यसकारण परमेश्वरको हातद्वारा चलाइनलाई म मेरो जीवन उहाँको हातमा समर्पण गर्दैछु भनिकन यति धेरै मेरा प्रियहरू उठ्नु भएको छ। आजदेखि उहाँको चालचलन, चरित्र, स्वभावमा जस्तो जस्तो परिवर्तन आउन परेको छ, तपाईँ आफूले नै डोर्याउनुहोस्, अगुवाई गर्नुहोस् अनि हाम्रो जीवनबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। यो प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्। कति राम्रो समय दिनुभयो आज हामीहरूलाई।
येशूको रगतको जय जयकारको स्तुति प्रशंसा गर्न पायौँ हामीहरूले। हामी तपाईँलाई कति धन्यवाद चढाउँछौँ। यो देशमा धेरै पशुहरू मारिँदैछन्, बलि हुँदैछ, बलि चढाइँदैछ, तर वचनमा लेखेको छ पशु पक्षीहरूको रगतले हाम्रो पाप हरण हुँदैन। परमेश्वर पुत्र ख्रिस्ट येशूले आजको 2000 वर्ष अगाडि जो रगत बगाउनु भयो त्यो रगत अझै पनि आलै छ, सुकेको छैन। 2000 भइसक्यो, सुकेर कडा भइसकेको छैन, आलै छ। अनि त्यो रगतले अझ मानिसलाई उद्धार मुक्ति दिइराखेको छ। यो सुसमाचार नेपालका भाइ बहिनीहरूलाई सुनाउने काम जिम्मेवारी तपाईँले हामीलाई दिनुभएको छ। यो काममा हामीलाई विश्वासयोग्य राख्नुहोस्। सबै लाज, डर, सङ्कोचहरू हटाइदिनुहोस् हामीहरूबाट, अनि हामीलाई यो काममा अगुवाई गर्नुहोस्। धेरै आत्माहरू बाँचेको होस्। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस् भन्ने बिन्ती चढाउँछौँ। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। सबैलाई जय मसीह।